यो झापाको हुलाकी राजमार्ग अन्तर्गत पर्ने कन्काई खोलाको पुल हो, जुन हामी पृष्ठभूमिमा देखिरहेका छौँ र यो पुलको निर्माण कार्य सुरु भएको करिब 14 वर्ष बितिसक्यो, तर पनि यसको निर्माण कार्य पुरा हुन सकेको छैन। एक हिसाबले भन्यो भने राज्यको लगानी बालुवामा पानी सरह भएको छ। यो पुल चाहिँ लामो समयदेखि अलपत्र छ। पुलको निर्माण कार्य नियमित गर्नका लागि पटक पटक राजनीतिक नेतृत्वको यहाँका स्थानीयले ध्यानाकर्षण गराएका छन्, यहाँका उम्मेद्वारको ध्यानाकर्षण गराएका छन्, ठेकेदार कम्पनीको ध्यानाकर्षण गराएका छन्, तर पनि यो पुलको निर्माण कार्य अगाडि बढ्न सकेको छैन। पुलको मुनि पुल बनाइएको छ, अर्थात् निर्माणाधीन अवस्थामा अलपत्र परेको यो पक्की पुलको मुनि सानो बाँसे पुल आवत जावतका लागि सहज होस् भनेर माई खोलामा यहाँ बनाइएको छ र त्यो पुल तर्दा पनि स्थानीयले पैसा तिर्नुपर्छ।
तराई मधेसको लाइफलाइनका रूपमा रहेको हुलाकी राजमार्ग अन्तर्गत झापाको कन्काई नदीमाथि निर्माणाधीन पुल हो यो। 723 मिटर लामो यो पुल 2068 सालको प्रारम्भमा निर्माण सुरु गरिएको थियो। 2072 जेठ 30 भित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिए पनि 2082 सालको अन्त्यसम्म आइपुग्दा पनि पुल अधुरै छ। पुल नबन्दा स्थानीयवासी जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्।
बर्खामा त झन् साह्रो हिँड्नै सकिँदैन। अहिले पनि यस्तै छ बाटो हेर्नु। अहिले मात्रै अलिअलि सुक्खा भएको छ, नभए त हिँड्न पनि यहाँ सबै हिलै हिलो हुन्छ, हिँड्नै तर्नै गाह्रो छ नि। अब पुल त अब धेरै भयो नबनेको।
अब दुःख चाहिँ दुःखै छ होइन। यो पुल भएदेखि अब हामीलाई यताबाट जान सजिलो पनि हुन्थ्यो, आउन जान सजिलो हुन्छ। अब चुनावको अगाडि यसलाई एजेन्डा बनाउनु र जनता मूर्ख पार्नु चाहिँ जनतालाई मूर्ख पार्नु मात्र हो, किनभने अहिलेसम्म नबनेको पुल चुनाव अगाडि यसलाई बनाउँछौँ भनेर जनता मूर्ख पार्नुभन्दा अरू कुरो छ।
स्थानीयको सहजताका लागि कामचलाउ रूपमा बनाइएको बाँसे पुलबाट मोटरसाइकल, साइकल र पैदल यात्रु आवत जावत गरिरहेका छन्। अझ विडम्बना त के छ भने यसरी वारपार गर्न पनि शुल्क तिर्नुपर्छ। यसरी लिइने शुल्क पनि घटबढ भइरहन्छ।
हिउँदोमा त देखिरहनु भएको छ, यो भाटाको पुल छ होइन। अब असारमा त अब यहाँ डुङ्गै लाउनु पर्ने हुन्छ। यतिखेर आवत जावतमा यही हो, अब ठेक्कापट्टा लिन्छन्, के गर्छन्, पैसा लिन्छन्, यस्तै छ।
कति पैसा लिन्छन् यहाँ?
यो पनि यिनीहरूको मनमर्जी छ, कहिले 100 लिन्छन्, कहिले 50 लिन्छन्, त्यस्तै छ।
34 करोड रुपैयाँमा ठेक्का लागेको यो पुल पप्पु महादेव खिम्ती संयुक्त कम्पनीले निर्माण गरिरहेको थियो। तर निर्माण कम्पनीको लापरवाहीका कारण काम 55% रोकिएको छ। पुल नबन्नुका पछाडि राजनीतिक नेतृत्व जिम्मेवार रहेको भन्दै स्थानीय बासिन्दाहरू आक्रोश व्यक्त गर्छन्।
नेताको यो बेगारी नेताहरूले काम गरेको यो साह्रै राम्रो काम गरेको होला। अब के भन्दैन, अब अहिलेदेखि होइन, 10-15, 10-12 वर्ष भएन यो बनाउनु थालेको।
निकै वर्ष भइसक्यो, योभन्दा पछिको माथिको बनिसक्यो, यहाँको छैन।
अब बनिसक्यो, अहिलेसम्म यहाँ बनिएको छैन। यो के नेताको लापरवाही त हो नि यो।
माथिको बाटो राम्रो भएको भए त अब माथिबाट हिँड्न सकिन्थ्यो होला होइन, समय दिन सकिन्थ्यो यसलाई। तर माथिल्लो बाटो पनि त्यस्तो अवस्था हुँदा यो पुल पनि नहुँदा साह्रै दुःख पाइयो नि।
सरकारले 5 पटकसम्म म्याद थप गरे पनि काम अघि बढ्न नसकेपछि अन्तत सार्वजनिक खरिद कानुन अनुसार ठेक्का रद्द गरिएको छ। तर ठेक्का रद्द भएपछि पनि नयाँ प्रक्रिया भने अघि बढ्न सकिएको छैन। कन्काई नदीमाथिको यो अधुरो पुल स्थानीय बासिन्दाका लागि विकासको प्रतीक भन्दा पनि पीडाको कथा बनेको छ।
झापाको भद्रपुरदेखि विराटनगरसम्म आउजाउ गर्ने यात्रुहरू, स्थानीयहरू यो बाँसे पुल तरेर आउजाउ गरिरहेका छन् र प्रत्येक यात्रुले आउजाउ गर्दाखेरि कम्तीमा 100 रुपियाँसम्म तिर्नुपर्ने एउटा स्थिति देखिन्छ। यस हिसाबले पनि यो पुलको निर्माण कार्य पुरा हुन नसक्नुका पछाडि कारण पहिले आएर राज्यले तदारुकता देखाउनु पर्ने हो, त्यो अहिलेसम्म हुन सकेको छैन। Subrata Neupane, AP1, Jhapa.